अरूको जग्गा मिचेर त्यहाँ अब घर बनाउने वा अन्य संरचनाहरू निर्माण गरेको घटनाहरू थुप्रै भेटिन्छन्। यसलाई अब कानुनी रूपमा कसरी समाधान गर्ने, यसको बारेमा बुझ्नुहोस्। यदि तपाईँको जग्गामा अब कसैले जग्गा मिचेर त्यहाँ कुनै संरचना अथवा घर निर्माण गरेको छ भने त्यसलाई अब यी विभिन्न कानुनी प्रक्रियाहरू अपनाएर चाहिँ त्यसलाई समाधान गर्न सकिन्छ। सबैभन्दा पहिला तपाईँले त्यहाँ अब प्रमाण सङ्कलन गर्नुहोस्। पहिले त अब त्यो जग्गा चाहिँ आफ्नो नाममा छ भनेर त्यहाँको अब नक्सा, साथै अब तपाईँको आफ्नो नाममा भएको लाल पूर्जाहरू त्यो सङ्कलन गर्नुहोस्। साथै अब त्यहाँ चाहिँ कसले चाहिँ जग्गा मिचेर त्यहाँ घर बनाएको छ, उसको चाहिँ गतिविधिहरू के के छ, उसको विवरणहरू, साथै अब त्यहाँको फोटो भिडियोहरू चाहिँ प्रमाण बलियो रूपमा सङ्कलन गर्नुहोस्। र त्यसपछि अब तपाईँले सकेसम्म स्थानीय निकायबाटै त्यसको समाधानको उपाय खोज्नुहोस्। तपाईँले चाहिँ अब गाउँपालिका अथवा नगरपालिका वा वार्ड कार्यालयमै गएर चाहिँ त्यो समस्यालाई चाहिँ समाधान गर्ने उपाय खोज्नुभयो भने चाहिँ तपाईँलाई त्यो छिटो र कम समयमै र कम झन्झटिलो पनि हुन्छ। तर अब स्थानीय निकायबाट त्यसलाई समाधान गर्न सक्नु भएन भने तपाईँले मालपोत कार्यालय अथवा जुन यो नापी विभाग हुन्छ, यसमा चाहिँ तपाईँले अब आफ्नो जग्गा नापिदिनको लागि अब अनुरोध गर्न सक्नुहुन्छ। त्यहाँ अब लिखित रूपमा निवेदन दिएर त्यो जग्गाको निरीक्षण गराएर साथै अब नक्सामा पनि त्यो जग्गा चाहिँ तपाईँको नाममा छ, अरूले चाहिँ अवैध रूपमा त्यहाँ संरचना बनाएको छ भनेर यसरी प्रमाणित गर्न सक्नुहुन्छ। र यसरी निरीक्षण र मापन गरिसकेपछि त्यहाँ अब अवैध रूपमा निर्माण भएको संरचना पुष्टि भइसकेपछि तपाईँले अब प्रशासनिक र कानुनी कारवाही सुरु गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ सिडिओ कार्यालयमा जुन त्यहाँ बनेको संरचना छ त्यो हटाउनको लागि निवेदन दिन सक्नुहुन्छ। र यो अब सबै प्रक्रिया गर्दा पनि त्यहाँ समाधान आएन भने चाहिँ तपाईँले अब त्यहाँ जग्गा मिचेको साथै अब त्यो अतिक्रमणलाई हटाउने माग गर्दै तपाईँले जिल्ला अदालतमा आफ्नो निवेदन अथवा मुद्दा चाहिँ दर्ता गराउन सक्नुहुन्छ। कसैले अब अरूको जग्गा अतिक्रमण गर्नु यो गैर कानुनी हो। त्यसैले अब तपाईँले चाहिँ आफ्नोमा यस्तो गैर कानुनी काम भएको छ भने त्यसलाई अब मुद्दा दर्ता गरेर तपाईँले चाहिँ अब त्यहाँ भएको संरचना हटाउन साथै अब तपाईँले आफ्नो क्षतिपूर्तिको पनि दाबी गर्न सक्नुहुन्छ।